आज दिनाङ्क 23 अगस्त 2019 को यो एउटा ऐतिहासिक दिन। हुन त सबै कार्यक्रमतिर, राजनीतिक कार्यक्रमतिर सबै वक्ताहरूले नै कुनै पनि दिनलाई एउटा ऐतिहासिक दिन भनेर नै आफ्नो सम्भाषण अगाडि बढाउँछ। तर साँच्चैमा हेर्नु हो भने, वास्तविकतामा हेर्नु हो भने सबै दिन त ऐतिहासिक हुँदैन। महत्त्वपूर्ण हुन्छ त्यो दिन, आफ्नै सन्दर्भमा त्यसको महत्त्व हुन्छ। तर भारतीय गोर्खा राजनीतिमा 23 अगस्त 1988 को दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो। भारतीय गोर्खा राजनीतिक इतिहासमा, भारतीय राजनीतिमा जति महत्त्वपूर्ण 15 अगस्त छ, 15 अगस्त 1947मा जो भारत इन्डिपेन्डेन्ट भयो, त्यस्तै महत्त्व बोकेको दिन आजभन्दा पनि अगाडि 22 अगस्त 1988। र आफ्नो सम्भाषण अब यहाँनिर कार्यक्रमको ढाँचा अलिकति बदल्यो। पहिला एउटा सरस्वती नृत्य भएपछि एकदमै एउटा राम्रो जातिवादी गाना भइसकेपछि, विजयको गाना भइसकेपछि र आउँदै गरेको एउटा फेरि नाटक र भर्खरै एउटा सम्वर्धना, र यो बिचमा चाहिँ एकदमै राजनीति आइपुग्यो। अब जीएनएलएफ पार्टीको विधायकको हैसियतमा मैले अब एक दुईवटा कुरा राख्नुपर्ने, अध्यक्ष पनि हुनुहुन्छ र आज सायद यहाँ सभाध्यक्षको चयन भएन जस्तो लाग्यो र यसै कारण मैले सभाध्यक्ष सम्बोधन गर्नु अगाडि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका हाम्रो सम्माननीय अध्यक्ष मोहन घिसिङज्यूको अनुमति लिँदै, साथै मञ्चमा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका विभिन्न फ्रन्टल अर्गनाइजेसनका प्रमुखहरू, दार्जिलिङ ब्रान्च कमिटीका प्रमुखहरू र मिडियाकर्मी साथीहरू, सम्पूर्ण हरियो झन्डा प्रेमी जनता, माटो प्रेमी जनता र आजको दिनको एउटा विशेष गरी राजनीति त नभट्याउनु पर्ने, यो दिन कसरी आयो दार्जिलिङको राजनीतिक इतिहासमा, यो दिनले गर्दा आज हामी कहाँ पुग्यौँ, के छ हाम्रो स्थिति। अब चिनारीको प्रश्न छ, राष्ट्रिय चिनारीको प्रश्न, एउटा आइडेन्टिटी भनिन्छ, एउटा नागरिकताको प्रश्नमा, यसमा अध्यक्षले तपाईँलाई इन्लाइटन गर्नुहुन्छ र अध्यक्षले इन्लाइटन गर्ने सब्जेक्टमा म अलिकति छुन्दिनँ। पहिला आपाको समयमा अब म सानैदेखि अब यो प्रशंसा पत्रमा पनि छ, धेरै कुरोहरू हेरेर बुझेर समावेश गर्नुभएकोमा दार्जिलिङ ब्रान्च कमिटीका मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। अब यस्तो सम्मानको पत्र त धेरै पाइयो धेरै सङ्घ संस्थाबाट, तर आफ्नो परिवारबाट पाउँदा अर्कै खुसी कि अब यसरी सम्मान गर्नुभयो। अब राजनीति हुँदा हुँदै पनि धेरै राजनीति छुनु सक्दिनँ, किनभने अब राजनीति हामीले धेरै छोएर राजनीति बिग्रेर गएको हो। हाम्रोमा सिक्रेसी भन्ने छैन, हामीले जे जस्तो आयो उदाङ्गो पारिहाल्छौँ। हामीलाई छपानको बोलनको रहरहरू छ, छाप्ने, बोल्ने, भाषण छाड्ने। र आजको दिन आप्पाको अब एउटा कार्य प्रणाली, अब कार्य गर्ने एउटा क्षमता, एउटा उहाँको कार्यप्रणाली हेर्दा हामी गोरा मोमोले चाहिँ आजै यही प्रकारमा यही बाटोमा हिँड्यो भने चाहिँ हामी सक्सेस हुन्छौँ कि अन्तको घडी समयमा पनि आप्पाले के गर्दैछ, के सोचेर कसैले पनि चाल पाउँथेन। यसै कारण उहाँले राजनीतिमा धेरै कुरोहरू हासिल गर्नु सक्यो, फतेह गर्नु सक्यो। हाम्रो चाहिँ ज्यादा हल्ला हुने भयो, मिडियामा हामी रहर बोल्ने, हरेक विषयवस्तुमा बोल्नुपर्ने, यस्तो हुँदैन राजनीति। र 22 अगस्तको त्यति बेलाको समयमा हामीले 22 अगस्त यो पनि महत्त्वपूर्ण हो, 23 अगस्त भन्दा पनि ठुलो 22 अगस्त हो। गोर्खा अकर्ड, जस्तो नागा अकर्ड भयो, मिजो अकर्ड भयो, गोर्खा अकर्ड यो सानोतिनो एउटा एग्रिमेन्ट होइन, अकर्ड हो। अकर्डको माने र एग्रिमेन्टको माने अलग अलग छ, बेग्लै छ। र गोर्खा अकर्ड 22 अगस्त 1988 मा भएको चाहिँ ठुलो हो, यो एउटा सानो हो, सब्सिडरी हो, यो फलोइङ हो। गोर्खाको जग बसाएको दिन, गोर्खाले भारतमा परिचय पाएको दिन, 1200 भन्दा शहीदको मूल्याङ्कन भएको दिन र साह्रो थियो 22 अगस्त 1988 सालमा जुन गोर्खा एउटा हिस्टोरिक अकर्ड भयो।
र त्यसको सप्लिमेन्ट्री त्यसको भोलिपल्ट चाहिँ 22 अगस्त 1988 साल चाहिँ कलकत्तामा अकर्ड भएको। लगतै 23मा चाहिँ अब अकर्डमा नमिल्दा धेरै कुरो भनेको जस्तो, आप्पाले भनेको जस्तो कुराहरू झुक्क्याउँदा लट्याउँदा हामीलाई अब ब्युरोक्रेटिक लेभलमा बङ्गालले कसरी लड्डायो 88मा, यहाँ कतिजना प्रत्यक्षदर्शीहरू छन् होला, उनीहरू गएका थिए त्यो मिटिङमा कलकत्ताको राजभवनमा भएको। त्यति बेला आप्पाले अन्डर प्रोटेस्ट सिग्नेचर गर्नुभएको थियो, पेन पनि भचाउनु भएको। उहाँकोमा एउटा गोल्डन टिप पेन थियो, पार्करको पेन थियो, उहाँले भचाइदिनु भएको थियो अन्डर प्रोटेस्ट। त्यो मास्टर कपी क्यालकटाको, अब क्यालकटा ल बुक हाउसतिर होला, क्यालकटा लाइब्रेरीतिर होला त्यो ओरिजिनल कपी। त्यो उहाँले मसीले त्यो कलम भचाउनु भएको छ कि भनेको जस्तो कुरा नगरिदिँदा एकदम रिसाउनु भएको थियो आप्पा। 22 अगस्त हस्ताक्षर गरेर उहाँले प्रेस कन्फरेन्स गर्नु मान्नु भएन। उहाँ रिसले पटनातिर जाँदाखेरि बादमा होम मिनिस्ट्रीको मान्छेहरू आएर उहाँलाई फकाएर लगेर दिल्ली जाँदा चाहिँ दिल्लीको कल त्यहाँ केबी गुरुङ सरहरू हुनुहुँदो रहेछ, उहाँलाई थाहा छ। र 23 अगस्तको दिन चाहिँ यो ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी निक्लेर गोर्खालाई इन्डियामा एउटा फर्स्ट क्लास सिटिजन हो, नागरिक थियो। अघि भन्दै थियो देवप्रकाश डम्बरसिंह गुरुङहरू, अलीबहादुर गुरुङहरू, त्योभन्दा अगाडि हाम्रो भोट कार्ड थियो, रासन कार्डहरू भएको, तर डाउटफुल सिटिजन, डाउटफुल सिटिजन। अहिले एनआरसी सुन्नुहुँदैछ, एनआरसीमा चिच्याउँदैछ, राजनीति गर्ने कुराहरू गर्दैछ, तर एनआरसी, अब एनआरसीको तोड चाहिँ के हो? गोर्खालाई एनआरसी किन लाग्दैन? किनभने गोर्खालाई एनआरसी लाग्दैन कारण गोर्खाकोमा यो 23 अगस्त 1988 सालको दिनमा आजभन्दा 31 वर्ष अगाडि दिल्ली होम मिनिस्ट्रीले इन्दिरा मिश्राले दिनुभएको यो सञ्जीवनी बुटीले गर्दा चाहिँ गोर्खालाई चाहिँ कुनै हालतमा पनि एनआरसीले छुन्दैन, छुन्दै छुन्दैन। सुप्रिम कोर्टको जजमेन्टले पनि बताउँछ कि यो एनआरसीले हामीलाई छुन्दैन, यही डकुमेन्टले हो। ठुल्ठुलो अचिभमेन्ट छ हाम्रो यो डकुमेन्टले। हेर्दा त एउटा सानो कागजको यो हो, तर योभन्दा ठुलो आज हामीलाई सम्वर्धना जनाउनु हुँदैछ ठुल्ठुलो फ्रेममा हालेर। प्रत्येक गोर्खाले आफ्नो आफ्नो घरमा फ्रेममा हालेर राख्नुपर्छ। आप्पा सुभाष घिसिङले दिएको तपाईँलाई पुरस्कार, गोर्खाल्यान्ड माग्ने हक र अधिकार, यो सबै यसमै समावेश छ। आज सोनिया गान्धी जस्तो सबै मिल्दा पनि उहाँ 2004 र 9 सालमा भारतको प्रधानमन्त्री हुन सकेन इटालियन सिटिजनसिपले गर्दा। सिटिजनसिप भनेको एउटा जटिल विषयवस्तु हो, साह्रो हो। यो सिटिजनसिपको महत्त्व तपाईँले मेची पारी भुटानको रेफ्युजीलाई सोध्नुहोस् कति चर्को छ। बर्माबाट निष्कासित भएको रोहिङ्ग्याहरूलाई सोध्नुहोस्, सिरियाको रिफ्युजीहरूलाई सोध्नुहोस्, अफगान रसियन रिफ्युजीहरूलाई सोध्नुहोस्, यो साह्रो। र भारत देश जस्तोमा एउटा यो फलामको चिउरा चबाएको भन्नुहुन्थ्यो, यो मामुली डकुमेन्ट होइन। गोर्खा अकर्ड पनि मामुली डकुमेन्ट होइन, योभन्दा पनि ठुलो डकुमेन्ट हो गोर्खा अकर्ड। तर अब हिजोको दिन गइहाल्यो, हाम्रो राजनीतिक कार्यक्रमहरू भयो। यो केवल पार्टीको कार्यक्रम नभएर यो जातिको कार्यक्रम हो। विशेष गरी आजको दिन त सबैले मनाउनु पर्ने हो, चारैपट्टि अरू पार्टीहरूले पनि उफ्रेर मनाउनु पर्ने हो। र केवल दार्जिलिङ पहाडको पार्टी मात्र होइन, भारतभरि छरेर बसेको 150 करोड गोर्खा भन्छ, उनीहरूले मनाउनु पर्ने एउटा यो उत्सव हो कि तपाईँ र हामी भारत देशमा एउटा खाँटी नागरिक भएको। र यो प्रकारको छ। अब विशेष गरी अर्को वर्ष त अब यहाँनिर हाम्रो दार्जिलिङ ब्रान्चको प्रवक्ता प्रभास्कर ड्रन साथीले भन्नुहुँदै थियो खसी काटेर, खसी चाहिँ काट्नु हुँदैन, खसीले पुरै बिगारेको छ, थाहा छ त खसी काट्दा को को के के भयो। सबैभन्दा दुःख पाएको प्राणी नै दार्जिलिङ पहाडमा खसी हो। चारैपट्टि काट्यो खसी, मान्छेहरू हिँड्दा पनि काट्यो खसी, घुम्दा पनि काट्यो खसी। अन्त अर्को एउटा फलले पनि दुःख पाएको चाहिँ नरिवल अरे। पशु प्राणीमा चाहिँ सबैभन्दा दुःख पाएको खसी र फलहरूमा अब फ्रुटहरूमा चाहिँ नरिवलले चारैपट्टि फुटाइयो, कामै भएन। र यो खसी काटेर फल नरिवल फुट्ने काम गर्नु हुँदैन। आज बल्ल अलिकति खुलेर हल्का भएर बोल्ने मौका पाएँ।
एकदमै यहाँनिर अब आफ्नै घरभित्र बोल्दा, केवल आफ्नै झन्डा मुनि बसेर बोल्दा अब देशन नलागेको जस्तो हुँदो रहेछ। आप्पाले भन्थ्यो नि, विभिन्न झन्डा मुनि बस्दा अब देशन लागेपछि बोल्नै नसक्ने, खुलेर भन्नै नसक्ने, अब घोडालाई लगाम लगाएको जस्तै छ दार्जिलिङको विधायक। यता अलिकति बोल्यो भने उता मन दुखाउने। म त खुलेआम बोल्ने मान्छे हो, खुलेआम बोल्नु मन पर्थ्यो। अब खुलेआम बोल्नु चाहिँ आफ्नै झन्डा मुनि, आफ्नै कार्यक्रम मुनि। यसै कारण मैले पनि एउटा रुचाएको हो दार्जिलिङमा आएर बोल्छु। अध्यक्ष आउँछु, अध्यक्ष आउने प्रोग्राम थिएन। अध्यक्ष दार्जिलिङमा आउनु भएको भए म अरू जग्गा गएर बोल्थेँ, तर भए पनि एउटा प्रोटोकलको हिसाबमा अब विधायक तपाईँहरूले चुन्नुभयो। अब विधायक चाहिँ मैले भन्नु चाहन्छु, तपाईँहरूले मलाई चुन्दा मैले पनि भोट झोडा नाला खोला कम्युनिटी हलको लागि मागेर विधायक बनेको होइन। विधायकमा त्यो क्षमता पनि छैन। आपाले भन्नुहुन्थ्यो नि विधायकको काम चाहिँ तल गएर एक खिली पान खाएर आउनुपर्छ। साँच्चीकै त्यस्तै रहेछ। बङ्गालको विधानसभामा त्यति ठुलो स्कोप छैन। फेरि बङ्गाल विधानसभामा दिल्लीको लोकसभा र राज्यसभामा लाइभ टेलिकास्ट गरिदिँदैन। दिल्लीमा त खोकेको पनि टेलिकास्ट हुन्छ। डिडी न्युजले, डिडी नेसनलले, इन्फर्मेसन एन्ड ब्रोडकास्टिङको 24 घन्टा विधानसभामा, राज्यसभामा र लोकसभामा चल्छ। यसै कारण आज राजु विष्टज्यूले के के गर्नुहुँदैछ, के के प्रश्नहरू उठाए दार्जिलिङको सन्दर्भमा, लङ पेन्डिङ पोलिटिकल डिमान्डको विषयमा के सबै आउँदैछ। तर कलकत्तामा हामी घोक्रोइ फारेर करायो भने पनि, चिच्यायो भने पनि, डेमोन्स्ट्रेसन गऱ्यो भने त्यो आउँदैन, टेलिभिजन छैन। र यो विधायकले काम नगरेको जस्तो, प्रश्न नउठाएको जस्तो देख्छ। मलाई जे क्षमता छ मैले त्यो गरेको छु, तर मलाई डरलाग्दो चेकिङ हुन्छ। मैले पनि पहिला अब आवेशमा आवेगमा आएर अब धेरै राजनीति जान्दा मन परी बोलेँ। मैले भनेको थिएँ म हेलमेट लगाएर क्यान्डल बाल्छु बङ्गाल विधानसभामा। आइबी डिआइबीले त रिपोर्ट पुऱ्याउँदो रहेछ, मलाई त 4 जग्गा चेकिङ हुन्छ, अरूलाई त एक जग्गा पनि हुँदैन, मलाई चाहिँ 4 जग्गा चेकिङ हुन्छ। अब हेलमेट लगेको छ कि छैन, क्यान्डल पो बाल्छ कि बाल्दैन भनेर। र मैले ट्राई गर्दैछु, भए पनि म बालेको हुन्छु क्यान्डल, हेलमेट लगाएको हुन्छु प्रोटेस्टमा कि अब यहाँ डेमोक्रेसी छैन, के के छैन। अब पर्मानेन्ट पोलिटिकल सोल्युसन हामीले भनेको छौँ र अब देखाइदियो योपालि केन्द्र सरकारले एउटा कुरा के राम्रो देखाइदियो भने, केन्द्र सरकारले देखाइदियो, मैले नै भाषणमा भन्थेँ, चारैपट्टि भाषणमा भनेको म गलत थिएछु। स्वयं म एउटा कानुनको विद्यार्थी, कानुनमा एलएलएम गर्दा, मास्टर डिग्री गर्दा मैले कन्स्टिट्युसन लमा गरेको। अब कन्स्टिट्युसन लमा मास्टर डिग्री गरेर पनि मैले एउटा विभ्रान्ति भएर मैले भारत देशमा सबैभन्दा ठुलो संविधान भन्थेँ, सर्वोपरि, सर्वश्रेष्ठ, सर्वमान्य यो भारतको संविधान रहेछ भनेर भन्थेँ। तर अहिले अस्ति जुन प्रकारले नरेन्द्र मोदीको गभर्मेन्टले जुन प्रकारले कश्मीरमाथि एउटा डिसिसन लियो, आर्टिकल 370 र 35 एलाई हटायो, त्यो बेला मैले के बुझेँ भन्दामा भारतमा संविधानभन्दा पनि ठुलो चाहिँ भारतको संसद रहेछ, पार्लियामेन्ट। पार्लियामेन्ट जहाँ चाहिँ कानुन बनाउँछ, पार्लियामेन्ट जसले संविधान बनायो। हामीले देखेको छौँ नि, भारतीय राजनीतिक इतिहासमा हामीले देखेको छौँ ठुल्ठुलो सानो सानो जग्गालाई राज्य बनाएको, युनियन टेरिटोरीहरू राज्य बन्यो, काउन्सिलहरू राज्य बनेको हामीले देखेको छौँ। तर इन्डियन डेमोक्रेसीमा फर्स्ट टाइम हामीले एउटा राज्यलाई युनियन टेरिटोरी बनेको पनि देख्यौँ र अचानक त्यहाँको एसेम्ब्लीको अप्रुभल बिना पार्लियामेन्टबाटै डिसिसन भएको पनि देख्यौँ। र हामी भन्थ्यौँ एउटा सङ्घीय ढाँचा कि बङ्गालको एनओसी के के भनिरहन्थ्यौँ है, बङ्गाल पनि ट्राइपार्टाइटमा आउनुपर्छ। तर योपालि केन्द्र सरकारले एउटा देखाइदियो कि बङ्गाल इम्पोर्टेन्ट छैन रहेछ। उसले कुनै जातिमाथि कुनै जग्गामाथि उसको नजर छ र उसले सोध्छ हृदयले केही निर्णय दिनु चाहन्छ भने चाहिँ सहजै पार्लियामेन्टमा एउटा अर्डिनेन्स गरेर या डाइरेक्ट भोटिङ गरेर त्यो गर्नु सक्छ। अब सधैँ अब दार्जिलिङ पहाडको मान्छेले धेरै बुझ्यो कि अब मनपरीको आन्दोलन, दिशाहीन आन्दोलनले हामीलाई कहीँ पनि पुर्याउँदैन रहेछ भनेर। यो अब एउटा चेतना आयो हाम्रो मान्छेमा, धेरै चेतना आयो, पोलिटिकल कन्सियसनेस आयो। किनभने हाम्रो त तेलङ्गाना हुँदा डिक्लेयर हुँदा आन्दोलन गर्ने 13मा यता कुनै के भयो त्यहीँ आन्दोलन गरिहाल्ने। योपालि त्यत्रो इम्पोर्टेन्ट पोलिटिकल डिसिसन भयो, तर हाम्रो मान्छेले धैर्य साम्यपन देखाएर एउटा देखाउनु पर्छ, यो खालको कुरा हुनुपर्छ। एउटा पोलिटिकल डिसिसन के सोचेको होला, हामीले लेखेको होइन। Long pending political demand बीजेपीको मेनिफेस्टोमा हामीले लेखेको होइन, उनीहरूले लेखेको, उनीहरूको कमिटीले लेखेको हो। र आज पुरा गर्नु थाल्यो, बीजेपीले भनेको कुराहरू बिस्तारै बिस्तारै पुरा गर्नु थाल्यो प्रायोरिटी वाइज। अब यो मलाई लाग्छ अयोध्यामा मात्र, अयोध्यामा पनि उनीहरूले डिसिसन लिन्छ, उनीहरूको त्यो प्राइभेट डिसिसन हो। आर्टिकल 370मा र 335A मा लियो, त्यसले हामीलाई छुन्छ, त्यसले हामीलाई छुन्छ, डरलाग्दो छुन्छ। अब युनियन लद्दाखलाई युनियन टेरिटोरी बनायो, राम्रै हो, युनियन टेरिटोरी पनि नराम्रो होइन, तर लद्दाखको युनियन टेरिटोरी चाहिँ शरीर चाहिँ छ तर आत्मा थिएन, आत्मा हाल्नुपर्छ। त्यो त जेनरल कम्पार्टमेन्टमा चढाएको जस्तो। अब युनियन टेरिटोरी भनेको राम्रै चिज हो, बङ्गालदेखि अलग्गै हो त्यो, ओके, तर युनियन हामीलाई लद्दाख जस्तो युनियन टेरिटोरी दिँदा सुहाउँदैन, मिल्दैन, यहाँको पोलिटिकल एसपिरेसन पुरा हुँदैन। यहाँनिर अर्कै छ फेरि, पोलिटिकल एसपिरेसन स्टेटहुड मात्र होइन, यहाँ त हाम्रो आइडेन्टिटीको कुरा छ, हाम्रो आफ्नो भूभागको कुराहरू छ। र यसै कारण त्यो युनियन टेरिटोरीभित्र आत्मा कुन प्रकारको आत्मा हाल्नुपर्ने त्यो हाम्रोमा छ, बताइराख्नु पर्दैन, बुझ्यो नि। त्यो आत्मा हालेर त्यो चाहिँ फिटेस्ट हो। त्यो आत्मा के हो बताउँदिनँ फेरि, अर्कै छाप्छ साथीभाइले, बुझ्यो है। आत्मा के हो, त्यो आत्मा त्यो प्रोभिजन त्यहाँ हालेर दियो भने त त्योभन्दा राम्रो युनियन टेरिटोरी इन्डियामै हुँदैन। तर त्यो आत्मालाई छोड्नु हुँदैन। दिल्लीलाई पनि मेरो यही आह्वान छ। अब बीजेपीको एउटा विधायक भएर म कलकत्ताको साथीभाइलाई पनि यही बुझाउने कोसिस गर्छु। अध्यक्ष मोहन घिसिङज्यूको राजु विष्टसँग सम्पर्क छ, दिल्लीमा उहाँको बीजेपी लिडरसिपसँग सम्पर्क छ, अस्ति दिल्ली जानुभएको थियो, उहाँले पनि त्यही बताइदिने कि सिक्स सेड्युल त्यो आत्मा बिना सुहाउँदैन। हाम्रो आत्मा नाम भनिरहनु परेन, बुझ्यो, सबले बुझ्यो, हाँस्दैछ त्यहाँनिर। र यो आत्मा हालेको सिक्स सेड्युल सुहाउँछ, सुहाउँछ र समय छ। अब यो आजको भोलि हुँदैन। आज अस्ति गोर्खाल्यान्डको विरोध गर्नेहरू, दिदीलाई सघाउनेहरू, बङ्गालको प्यारोहरूले फेरि अहिले गोर्खाल्यान्डको पोस्टर गर्दैछ। अर्कै राजनीतिक डेभलपमेन्ट हुनु आँटेको छ पहाडमा। अब रिपोर्टर साथीहरूलाई त धेरै आएको छ होला, अलर्ट बस्नुपर्छ तपाईँहरू पनि। अर्कै चिज हुँदैछ, बङ्गालले अर्कै तरहले खेल्छ। अब यहाँ पहाडमा फर्जी आन्दोलनहरू चलाउँछ। राम्रो चिज पहाडमा जहिले पनि पहाडको भाग्यमा सिरी हुँदा तित्तिरी लेखिदिनेहरू कहाँको हुन्छ? यहाँको त खेतालाहरू हो, यहाँको चाहिँ खेतालाहरू मात्र हो। कतिवटा भुलहरू भएको छ। अब यत्रो लामो म बोल्नु चाहदिनँ। अब संक्षिप्तमा मैले भने विधायकबाट तपाईँहरूले विधायकले गर्नुपर्ने कर्तव्य धर्म म पालन गरेको हुन्छु, तर धेरै ठुलो आशा नराखिदिने, विधायकले केही पनि गर्नु सक्दैन। 60 लाख पर इयर विधायकको कोषमा 60 लाख रुपियाँ आउँछ। 60 लाखमा 12 लाखको त अस्ति नै यहाँनिर हाम्रो एमएलए ल्याड हेर्ने हाम्रो साथी 12 लाखको लुगा फाटा बनिसक्यो। अब गरिब दुखीमा त्यो 12 लाखको लुगा फाटा पनि बाँडिदिन्छ। दसैँ अगाडि हाम्रो मन्जिला नानाहरू हुनुहुन्छ, हाम्रो टिमहरू हुनुहुन्छ पार्टी अफिसमा, बिपिएलको साथीभाइलाई अब उब्रियो कति उब्रियो 48। 48मा पनि तपाईँहरूको अब के के छ, अब ठुल्ठुलो कम्युनिटी हल बनाउनु, स्कुलहरू बनाउनु सकिँदैन, रिपेयर गर्ने सानो सानो समाज घरमा। अब समाज घरमा अब तपाईँहरूको भाँडाकुँडाहरू चाहिएको हुन्छ, बुफेहरू चाहिएको हुन्छ, स्कुलमा मर्मतको कामहरू हुन्छ, त्यस्तो एप्लिकेसन दिने। यहाँनिर हुनुहुन्छ सुवर्ण दाई हुनुहुन्छ, उहाँलाई एप्लिकेसन दिने, वाइलामालाई दिने। बिमारीहरूको लागि पनि छ परिकल्प, एमपीको पनि छ, एमएलएको पनि छ। त्यसको एउटा वाइलामा साथीहरू सुवर्ण दाजुहरूलाई मजाले बुझाएको छ, तपाईँहरूले सबले सम्पर्क गर्ने। एकदमै क्रिटिकल रोगमा 5 लाख, 6 लाख, 10 लाखसम्म पनि पाउने प्रावधानहरू छ, धेरैले पाइसकेका छन् र त्यो कुरोहरू छ। अब हाम्रोहरू अब राजुजी कहाँ जानुभयो यहाँ लेबुङको यति कागज लिएर आउनु हुँदैन।
यति कागज सिग्नेचर त्यसरी ल्याउनु हुँदैन, त्यो अप्ठ्यारो हुन्छ। हुनु त आफ्नो समष्टिको लागि उहाँले पनि राम्रै गरेको हो, तर त्यस्तो हुँदैन। त्यो काउन्सिल त्यो जिटिएतिर जानुपर्छ त्यस्तो कामको लागि चाहिँ, यता विधायकले गर्नु सक्दैन। र तपाईँहरूले मलाई विधायक पनि त्यो कामको लागि त्यस्तो बनाउनु भएको होइन, मलाई थाहा छ। तपाईँहरूले अब एउटा गोर्खा जातको शिर उठाउनु थियो र ममता ब्यानर्जीलाई हटाउ। कलकत्तामा मलाई ममता ब्यानर्जीकै एमएलएहरूले भन्छ तैँले त दिदीलाई हराएर आएको भन्छ, म पनि गर्वसँग भन्छु। फेरि दिदीले उताबाट मलाई यत्रो ठुल्ठुलो आँखाले हेरिरहेको हुन्छ। अस्ति त गाली गर्दै थियो, है जिम्बो क्यानो बिजेपीले दालाचिस भनेर भन्दै थियो। मान्छेलाई चाहिँ मन पराएको होला जिम्बोलाई, तर बिजेपीलाई किन उठिस भनेर रिस गरिरहेको थियो। अब त्यस्तो प्रकारको छ, अब त्यही छ। अब अलिकति राजनीतिक प्योरली अब राजनीतिक यो मञ्च होइन, अब एउटा नागरिकता दिवस हो, धेरै कुरा बोल्नेवाला थिए। अध्यक्षको आगमन भएको छ, उहाँले पनि बताउनुहुन्छ कति महत्त्वपूर्ण दिन कि अब यसले गर्दा धेरै मान्छेहरू बाँचेको छ। हाम्रो यो ग्याजेट नोटिफिकेसनले गर्दा भारतमा आसामतिर, अब आसामकोहरूले पनि केसहरू गर्यो, भागोकोहरूले को कोहरूले गरिरहेको छ, तर यो उनीहरूले यो दस्तावेजमा यो पनि इन्क्लोज छ। सुप्रिम कोर्टमा केस फाइल गर्दा यो दस्तावेजहरू पनि उहाँले इन्क्लोज गरेको छ, तर उहाँले कहिले पनि बताउँदैन, क्रेडिट दिँदैन। जिएनएलएफ पार्टीलाई, हरियो झन्डालाई क्रेडिट दिँदैन, सुभाष घिसिङज्यूलाई क्रेडिट दिँदैन, सुभाष घिसिङज्यूको यो डकुमेन्ट देखाउँदैन। र एनसिआर, अब एनसिआर लिएर भयङ्कर पोलिटिक्स गाउँ गाउँ घर घरमा गएर एनसिआरले चाहिँ हामीलाई लखेट्छ, हामीलाई यो गर्छ भन्नेहरू छ। अस्ति भर्खरसम्म हामीसँग बसेर एनसिआर जिन्दाबाद यो ग्याजेट नोटिफिकेसन जिन्दाबाद भन्नेहरू अहिले उता गएर एनसिआर जिन्दाबाद भन्दैछ, ग्याजेट नोटिफिकेसन मुर्दाबाद भन्दैछ। यो ग्याजेट नोटिफिकेसनले चाहिँ मणिकुमार सुब्बा जस्तो धुरन्धर भारतको एउटा उच्च दर्जाको एउटा राजनेता, तेजपुरको 3-4 खेप एमपी हुने मान्छे, कङ्ग्रेसको एउटा दिग्गज नेता, एउटा इन्डस्ट्रियलिस्ट, कङ्ग्रेस पार्टीलाई डोनेसन दिने, उहाँलाई पनि एकखेप सुप्रिम कोर्टले भनेको थियो तिमी पा हो कि भ्यागुता हो भनेर, तिम्रो सिटिजनसिप त नेपालको पनि छ भनेर मणिकुमार सुब्बालाई एउटा डरलाग्दो केस लाउँदाखेरि चाहिँ मणिकुमार सुब्बा बिचल्ली भएको। इन्डियाको टप मोस्ट कन्स्टिट्युसनल लयर्सहरूलाई लाएर राम जेठमलानीले प्लिड गरेको। राम जेठमलानीले प्लिड गर्दा पनि बिचराले अत्तालेर यहाँ तल डुवर्सतिरको एउटा डुप्लिकेट बर्थ सर्टिफिकेट पाउँदा उल्टा फर्जरीको मामला भएर अब मणिकुमार सुब्बालाई चाहिँ अब दण्ड हुने, नेपाल डिपोर्ट हुने, त्यस्तो हुँदाखेरि अन्तमा चाहिँ राम जेठमलानीले आफ्नो सबमिसनमा यो ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी राख्दाखेरि चाहिँ उहाँको केस डिसमिस भएर उहाँलाई फर्स्ट क्लास सिटिजन बनाइदियो by the virtue of this document. 1988 साल भोलि एउटा कट अफ डेट राख्यो भने 77 के के भन्ने त पत्रकारलाई राम्रो त सुप्रिम कोर्टको गाइडलाइन छ। कट अफ डेट राख्यो भने पनि 1988 कट अफ डेट हुन्छ गोर्खाहरूलाई। 23 अगस्त 1988 देखि कट अफ डेटहरू हुन्छ। यसमा अब यो टेक्निकल कुराहरू छ, धेरै कुराहरू छ, तर 22 अगस्त र 23 अगस्त एउटा गोर्खा राजनीतिक इतिहासमा एउटा एकदमै कहिले पनि गोर्खाल्यान्ड भयो भने पनि नभुल्ने दिन यो जग हो। 22 अगस्त, यो 5 अप्रेल जब जिएनएलएफ पार्टीको जन्म भयो, 5 अप्रेल जब जिएनएलएफ पार्टीको जन्म भयो, जब सुभाष घिसिङज्यूको जन्म भयो, चारवटा दिन सुभाष घिसिङको जन्म दिवस, हरियो झन्डाको जन्म दिवस, 22 अगस्त र 23 अगस्त, यो गोर्खाल्यान्डको चारवटा माइल खुट्टीहरू हो, चारवटा गजहरू हो। यसलाई हामीले कहिले भुल्नु हुँदैन। एमके नारायणनले एउटा म आफ्नो सम्भाषण अन्त गरिरहेको छु र जाँदा जाँदा यही बताउन चाहन्छु कि एमके नारायणन भनेको चाहिँ इन्टेलिजेन्स ब्युरोको चिफ, आइबीको चिफ, अस्ति भर्खर बङ्गालको गभर्नर भएर उहाँले राजीनामा लिनुभयो, बङ्गालको गभर्नर पनि थिए। गोर्खाल्यान्ड आन्दोलनमा चाहिँ chief of intelligence bureau, director DG भन्छ, डिजी इन्टेलिजेन्स राजीव गान्धीलाई चाहिँ त्यति बेला राजीव गान्धीको टाइममा उहाँ चाहिँ इन्टेलिजेन्सको डाइरेक्टर जेनरल हुनुहुन्थ्यो र उहाँले चाहिँ 15 मिनट बिहान ब्रेकफास्टमा देशको राजनीतिक स्थिति विषयमा चाहिँ राजीव गान्धीलाई, प्राइम मिनिस्टरलाई ब्रिफिङ गर्नुहुन्थ्यो। अहिले अब डोभाल भन्ने सुन्नु भएको छ नि, नवीन डोभाल नेसनल सेक्युरिटी एडभाइजर, त्यति बेला त्यो पोस्ट थिएन।
नेसनल सेक्युरिटी एडभाइजर भन्ने पोस्ट थिएन, त्यो मनमोहन सिंह गभर्मेन्टदेखि भएको। राजीव गान्धीको टाइममा चाहिँ यो डिजी, डाइरेक्टर जेनरल इन्टेलिजेन्स थियो। त्यति बेला एमके नारायणनले एउटा क्लासिफाइड, टप मोस्ट क्लासिफाइड document चाहिँ युनियन होम मिनिस्ट्रीमा बुझाएको छ कि उसको कार्यकालभित्र भएको आन्दोलनहरू सबैभन्दा च्यालेन्जिङ आन्दोलन, उसको कार्यकालमा मिजो आन्दोलन भएको, नागा आन्दोलन भएको, खलिस्तानको, पाकिस्तानको आन्दोलन थियो, थुप्रै इन्सर्जेन्स, उल्फाको आन्दोलन थियो, बोडोको आन्दोलन थियो। उसले 10-12वटा आन्दोलनको एउटा समरी गराएर होम मिनिस्टरलाई रिपोर्ट बुझाउँदा चाहिँ उहाँले त्यो क्लास अब डिक्लासिफाई हुन्छ बिस्तारी बिस्तारी, सबै डकुमेन्टहरू चाहिँ डिक्लासिफाई हुँदै जान्छ, क्लासिफाइड डकुमेन्ट्सहरू जनताले पनि पढ्नु पाउँछ, अहिलेसम्म भएको छैन। तर अब कतिवटा कन्टेन्ट्स एकजना मेजर जेनरल भिके सिंह भन्ने एउटा उहाँको किताबमा the intelligence in India भन्ने किताबमा एक दुईवटा एक्सपर्ट छ, त्योबाट मैले पढ्दा अध्ययन गर्दा के बुझेँ भन्दामा एमके नारायणनले रिपोर्ट 10वटा भारतमा भएको इन्डिजिनियस आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा च्यालेन्जिङ, राष्ट्र स्वभूमिताको लागि खतरा चाहिँ सबभन्दा डरलाग्दो आन्दोलन चाहिँ कुन थियो भन्दामा उसले गोर्खा आन्दोलन भनेर लेखेको छ। यो आन्दोलनलाई हामीले कन्ट्रोल गर्नु नसकेको भए यहाँ जो गोर्खाल्यान्ड आन्दोलनको नेतृत्व गर्ने मान्छे चाहिँ एउटा भेगाबन्ड, एउटा त्यो नेसनलिस्ट नभएको भए, राष्ट्रिय बोध उसकोमा नभएको भए चाहिँ हामी इन्डिया आज टुक्रिन्थ्यो, नर्थ इस्ट चाहिँ पुरा टुक्रेर सोभरेन कन्ट्रीहरू हुन्थ्यो। तर जुन प्रकारले गोर्खाल्यान्ड आन्दोलनको नेता सुभाष घिसिङ चाहिँ एउटा सिपाही थियो, नेसनलिस्ट थियो, पेट्रियोटिक थियो र उहाँको बुद्धिमत्ताले गर्दा, उहाँको राष्ट्र प्रेमले गर्दा जुन प्रकारले उहाँले आन्दोलनलाई चलाउनु मात्र होइन, आन्दोलन चलाउनु सजिलो छ, गाडी कुदाउनु सजिलो छ, तर हल्ट गराउनु, त्यो आन्दोलनलाई कन्ट्रोल गराउनु, थाम्नु, त्यो आन्दोलनलाई फेरि सफल बनाउनु रोकेर, त्यो यसैले गर्दा उहाँले एउटा इन्टरनेसनल अवार्ड, हामीलाई त साधारण लाग्छ Indira Gandhi National Award for Peace, Aung San सुकीले पाएको, फिदेल क्यास्ट्रोले पाएको, यत्रो ठुलो मदर टेरेसाले पाएको अवार्ड, एउटा पिसको लागि पाएको अवार्ड चाहिँ हामीलाई सानो लाग्छ। त्यो अवार्ड दिएर सुभाष घिसिङलाई विभूषित गराएर यो एउटा नेसनलिस्ट लिडर हो, भारतप्रति उहाँको प्रेम, यो देशप्रतिको प्रेम कि गोर्खाल्यान्डभन्दा ठुलो चाहिँ उहाँको लागि यो देश हो भन्ने एउटा सङ्केत र सूचनाको कारणले गर्दा उहाँ राजनीतिबाट सत्ताच्युत हुँदा पनि अन्तिम समयसम्म पनि उहाँले जेड क्याटेगोरी पाउनुहुन्थ्यो। रेड कार्पेट, म प्रत्यक्षदर्शी हो, भुटान जाँदाखेरि यहाँ साथीभाइ हुनुहुँदैन, भुटान जाँदा तिलक देवान हुनुहुन्थ्यो, तिलक देवान अरू को को थियो, अब त्यति बेला रेड कार्पेट welcome, Bhutan जस्तो एउटा सोभरेन कन्ट्रीले पनि सुभाष घिसिङलाई चाहिँ रेड कार्पेट welcome दिन्थ्यो। यो उहाँको खुबिलिटीहरू थियो, यस्तो थियो एउटा राष्ट्रभक्तिमाथि। अब धेरै कुराहरू बोल्नु चाहन्छु, समयको अभाव छ। एउटा एकदमै राम्रो नाटक र विशेष गरी जानुको अन्तमा चाहिँ नगेन्द्र गोर्खाज्यूको विषयमा चाहिँ दुई चार शब्द। बहुत प्रभाव, मेरो बाउ पनि कवि, मेरो बाबा पनि कवि।